गर्दैछौँ। अध्यक्षजी नमस्कार।
नमस्ते हजुर।
के हो, नजिक नजिक आएपछि त तपाईँलाई 100% जोस आउनु थाल्यो भन्ने कुरा, अनि किन भिड चढ्छु भन्नुहुन्छ त नि?
छैन जोसै हरायो हजुर। अनि अब यो अब त बानी भयो नि त। 3
ए हो
अहिले त त्यहाँ त्यो गाह्रो लागेको फेरि चट चट नआएको त अनि।
फिटको भिर त 3 फिटको भिर त चट्टै नाग्ने बानी भएको छ मलाई।
हो र? भनेपछि त्यसको केही रहस्य छ।
तपाईँहरूलाई च्यालेन्ज दिएको मैले, तपाईँहरूले कति चढ्नुभयो नि त त्यहाँ, अब त्यहाँ म चढिनँ, अब चाहिँ म चढ्छु, तिमीहरू नगरे पनि हुन्छ भनेर।
ठिक छ हजुर। म हानिहाल्छु नि हौ, भतिज हुँदा हुँदै के काकालाई दुखाउ। ल हाङसाङ टेम्पू आयो है, सर गरेर यसो गरेर कुद्छ हाम्रो टोलमा टेम्पूहरू पनि। ल यता चाहिँ हाम्रो चिन्जानकै टेम्पू रहेछ है। ल ल ल हेलो। यसो गरेर हाम्रो गाउँ अहिले चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 5 यो देवी गाउँ सिरानमा छौँ। हामीले यो पाइप तानेर होइन हामीले यहाँ सिरानसम्म ल्याइसकेका छौँ भने यहाँ देख्न सक्नुहुनेछ वार्ड नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राई र वडा सदस्य राजन चामलिङ राई र यहाँ टिएलओ अध्यक्ष पनि हुनुहुँदो रहेछ। ल यसो गरेर
यतिकै यतिकै। अब अहिले यो रोड पनि आउँदैन, पछि यता आएछ भने त्यहाँको त्यसो हेरौँ न।
हाम्रो पाइप अब यहाँ एउटा जोड्ती बस्छ अनि
अलिक त्यसो अलिक
त्यसपछि
हामीले त्यहाँ माथि दुई पाल पानी निकाल्यो नि त पानी।
ल यहाँ प्लम्बर साथीहरू पनि आउनु भएको रहेछ।
यो के गर्ने, उतै लानु।
लानु लानु लानु, बाटो छेक्यो कि यहाँ, जानु जानु जानु। ल यो चाहिँ उब्रेको पाइप छोड्नु न काका, फेरि छोडिहाल्यो त। यता नतान्नु न, त्यो आफै तान्दै लान्छ क्या,
यो दिनुपर्ने होला नि त।
पर्दैन यो, हामीलाई आवश्यक छैन कि अहिले।
होइन, माथि पाइप फुटाइदिएको छ नि त
कहाँनिर
अनि निशान डाँडामा पाइप काटेर त अहिले हामी गएको जोड्नु सकिएन।
निसन डाँडामा, यो जोड्नु आएको पानी नसकी हुँदैन रहेछ।
धनबहादुरलाई सोधौँ न।
त्यो अर्कै पाइप?
उसको अर्कै निसन डाँडाकै खानेपानीको रहेछ क्या,
अर्काको हो, अर्काको।
ए ल ठिक छ।
छेडिदिएको।
ऊ त्यो माथि ऊ त्यो प्लम्बर छ नि माथिको हो, उसलाई दिनु।
उसलाई दिनु त, त्यो प्लम्बरलाई दिनु ल। डोरी भए लान्छ के, डोरी भए लान्छ के, डोरी छैन कि यो तार काटौँ अलिकति।
ल माथि निशान डाँडामा चाहिँ पाइप फुटाएछ साथीहरूले, त्यही भएर यो पैँचो तिर्नुपर्ने अवस्था भयो।
आयो आयो, यो तार आयो।
यसो गरेर चाहिँ
जानु तपाईँ जानु।
ल यसो गरेर पाइप तानिँदैछ है साथीहरू। मित्रहरू हामीहरू अहिले देवी गाउँ सिरानदेखि होइन अब यता पत्रङबारी जङ्गल प्रवेश होइन, त्यसमा केही चाहिँ छ क्या।
पन्जा पाइप तान्नु यो ठिक
यसो गरेर हामीहरू आइपुग्यौँ देवी गाउँ सिरानतिर, सामानहरू बोक्दै।
ढिँडो खाएर पिन्डालु खाएर त्यतिकै सुतेको रहेछ।
लाडो हो।
ल बन्द गरेँ। ल अहिले चाहिँ हामीहरू ठ्याक्कै भन्नुपर्दाखेरि पत्रङबारी यो बर्पी पोलमा आइपुगेको छौँ। यहाँ सालघारी पनि ड्याम्मै छ होइन। हाम्रो यहाँ प्रेम सर हुनुहुन्छ होइन, हाम्रो वडा अध्यक्ष ऊ पर कता हिँड्नुभएको, जानु चाहिँ जानुभयो। यो चाहिँ यो रोड रहेको छ माथि दानाबारी हर्दिया हुँदै रानी पोखरी जोड्ने बाटो हो। यहाँ हाम्रो धन सर हुनुहुन्छ, उहाँको सपोर्ट अस्तिको दिनदेखि नै फुल छ। उहाँहरूकै कारणले गर्दा आज हामीहरू यहाँ आइपुगेका छौँ भने हाम्रो यहाँ प्रेम सरको पनि भूमिका सुरुदेखि आजको दिनसम्म सायद उहाँहरूले आज ढाड मस्काउनुहुन्छ कि जस्तो पनि लागिरहेछ। ए यहाँ कुखुरा पनि पो रहेछ त हौ, त के खस्रा खस्रा गर्दैछ। हाम्रो काका चाहिँ के माग्नु जानुभयो? ल यहाँ यो बाटोमा यसो गरेर चाहिँ बुलेट बाइकहरू पनि बट्ट टट गर्दै कुद्दो रहेछ है। हाम्रो सर निकै टाढा हिँड्नु भएको जस्तो छ। ल यसो गरेर यो बाटोमा बुलेट बाइक कुद्दाखेरि टेम्पोहरू कुदिराखेको अवस्थाहरू छ। ठाउँमा यसरी टेम्पो कुद्छ है साथीहरू। भेट्दै गरौँ साथीहरू।
है मित्रहरू, आज चाहिँ हाम्रो साथीले
त्यो सोर्नु न बरु
चोरिहाल्छु सर, टेन्सन नगर्नु, चोर्नु तपाईँ एक छिटा नसोर्नु।
एकदम मजाले चाहिँ पत्रङबारी सामुदायिक भवनको अगाडि यो खरेन्टार खानेपानीको पाइप क्रस गर्नको लागि मजाले खन्दै हुनुहुन्छ।
नाकैमा हानिदियो त हौ।
यो हाम्रो सन्दीप सरको जाँगर हेर्दाखेरि नि म पनि खनौँ खनौँ लाग्दैछ, तर खन्दिनँ।
यो जाँगर हेर्दाखेरि चाहिँ मलाई निन्द्रा लाग्यो।
अध्यक्षजीलाई, यो अध्यक्षजीलाई कल गर्नु त सर।
हजुर, अध्यक्षतिर जानु हुँदैन, यहाँ तपाईँको भिडियो गर्ने हो क्या।
यो जाँगर हेर्दा चाहिँ म पनि निन्द्रा निन्द्रा लाग्यो।
त्यहाँ कलेक्सन गर्दै हुनुहुन्छ जान्न त्यहाँ।
हजुर, यसैकै हो। ल है दर्शकवृन्दहरू, हाम्रो खरेन्टार खानेपानीको यो पाइपलाइन बिछाउने क्रममा यो जाँगर हेर्दाखेरि नि आमामामा, अर्का साम्पाङको टिमको भेष चाहिँ लाएर उहाँ एक्लै खनिराख्नु भएको छ। ल खन्नु सन्दीप सर, म भिडियो गर्नु छोड्दिनँ, एक घन्टा चाहिँ म गर्छु भिडियो होइन। तपाईँ अब नछोड्नु होला, किनकि यो अर्का साम्पाङ ए रेभोल्युसनको टी सर्ट लगाएपछि त्यस्तो गर्नु पनि मिल्दैन,
गलिँदैन पनि होला है।
गलिँदैन पनि यो, किनकि हाम्रो तलतिर चाहिँ हाम्रो 4 नम्बर वार्ड अध्यक्षज्यू प्लास्टिक कलेक्सन गर्दै हुनुहुन्छ। निकै पो डोरी त निक्लेको रहेछ त हौ।
मेरो पालो, मेरो पालो,
तपाईँ नै हान्नु नि त,
ल पालै पालो हान्नु साथी। अब हामी चाहिँ अलिकति बुढेसकाल लाग्यो होइन, तपाईँहरू अलिकति यङ यङमा।
ठिकै छ।
मेरो अनुहार चाहिँ नदेखाऊ, यङ यङ मात्रै भन न।
हाम्रो नर्जित काकाले यो खोस्रेको खोस्रेको गर्दै हुनुहुन्छ। के खोस्रेको? यता हाम्रो अब उहाँ त जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँको जिम्मेवारी ठुलो भए तापनि यहाँ सरसफाइ अभियानमा, किन भन्दाखेरि हिजो हाम्रै टिमले यो खोलेको थियो, आज उहाँले यो कलेक्सन गरेर यो प्लास्टिक जन्य वस्तुलाई चाहिँ नष्ट गर्दै हुनुहुन्छ। र यसो गरेर हाम्रो यहाँ पाइप पुर्ने अभियान चलि नै रहन्छ। अहिले चाहिँ नर्जित काकाको पालो। ल फाइनली हामीहरू पत्रङबारी यो लामे चौरीमा आएर हाम्रो काम टुङ्गिएको छ है। किन भन्दाखेरि हाम्रो पाइप यहाँसम्म मात्रै आएको रहेछ, यहाँसम्म मात्रै बिछ्याएको रहेछ है त। अब बाँकी पाइप चाहिँ हामी भोलि लिएर फेरि सर्वे गर्नेछौँ। आज धरान 4का होइन जनप्रतिनिधि वडा अध्यक्ष धनबहादुर राईको होइन आज चाहिँ विश्राम पनि घरमै हुने भयो। अनि हाम्रो यहाँ अध्यक्षज्यूको मितज्यू पनि हुनुहुन्छ
यो एरिया छ नि, यहाँ ट्याङ्की बनाउनु कि
यहाँ। ए भनेपछि यी ट्याङ्की बन्ने।
यो एरिया लात्रा पनि नकाट्ने, ट्याक्क चार कुने ठ्याक्कै बनाउने भनेर
ओहो हजुर। ए ए ए कति सय लिटर अट्ने?
2-3 लाख बनाउनु पर्छ नि, 400।
ठुलो
त्यो तलको 2,60,000को ट्याङ्की।
2,60,000को, ठिकै छ त।
अनि भाइ यही भेगमा लात्रा नछुइकन होइन चार कुने क्या ठ्याक्कै। यताको ठिकै छ, यतिको सेफ्टी नै भयो। अरे यो रोड चाहिँ कहाँको हो? मैले त बिर्सेँ त। होइन हुन्छ त्यो
ल यहाँ चाहिँ अब ट्याङ्की बन्ने अभियान अब अहिले नै हेरिराखेको।
भने अझै माथितिर सार्नुपर्छ।
लात्रा काट्नु मिल्दैन नि त।
अब यो सेरा खोलाको सिरानदेखि आएको पानी र सतीघाटको शिरबाट आएको पानीको ट्याङ्की चाहिँ यही ठाउँमा बन्ने
त्यो भएको राख्ने क्या हो, बढी भयो भने
तल गएर पाइप
निर्णय गर्नुभयो अध्यक्षज्यूले।
फिजाउनु फिजाउनु पर्छ,
र यहाँ जति पनि रोपिएका बोट बिरुवाहरूलाई पनि हानि नोक्सानी नगरिकन ट्याङ्की बन्ने
गर्नुपर्छ। पैदल मार्ग
सल्लाह सुझाव हुँदैछ। र अब चाहिँ यहाँदेखि चाहिँ हामीहरू धरान 4 वडा कार्यालय खैरेनीटार पुग्न अब धेरै छैन, थोरै छ। र यहाँ चाहिँ प्रधानमन्त्री स्वरोजगारद्वारा चाहिँ यहाँ वडा अध्यक्षको नेतृत्वमा र धरान 4का स्थानीय हाम्रा दिदीबहिनीहरूले यहाँ सिडी बनाउने काम पनि पहिल्यै बनाइसक्नु भएको छ भने अब चाहिँ हामीहरू यहाँ एकछिन साथीहरूलाई पर्खिनेछौँ। यहाँसम्म बनाइएको छ। यो चाहिँ पैदल यात्रा गर्नेहरूको लागि अलिकति सहज होस् भन्ने कुराले बनाइएको, नत्र किन भन्दाखेरि यहाँ चाहिँ सालको बोटै मात्रै भएको कारणले गर्दा यहाँ चिप्लिने धेरै सम्भावना थियो, त्यसैले गर्दा यो बाटो बनाइएको छ। ल अब अध्यक्षज्यूले तल गएर फेरि पाइप फिजाउनुपर्छ, सबै सेट गरिराख्नुपर्छ भन्दै हुनुहुन्छ।
अहिले चाहिँ हाम्रो फुलबारी यो बसन्ताको बाटो
उहाँ हिँड्नुभयो।
एकदम
ल आज चाहिँ घरसम्म पुगिने भयो होइन अध्यक्षज्यू?
घर पुगिँदैन होला आज, ढुङ्गे पार्कमा बसिन्छ होला आज।
किन हौ? ठिकै छ, त्यो पनि हाम्रो घर नै हो होइन, एउटा आँगन हो। आज हाम्रो पाहुनाहरूलाई पनि ढुङ्गेकोला पार्क घुमाउने।
घरको मान्छेसँग भेट्दा पनि लाज लाग्ने भइसक्यो, घरको मान्छेसँग भेट्दा पनि लाज लाग्ने भइसक्यो।
हजुर किन हो त्यस्तो?
अनि जङ्गली भएर
तपाईँले ए त्यस्तो केही त बिराउनु भएको छैन नि?
बिराएको छैन नि, जङ्गली भयो क्या, मान्छे नदेखेको थुप्रो भयो।
तर्सिन्छौँ होला है हामी त।
तर्सिन्छौँ होला आज हामी।
के हामीलाई देख्दा तर्सिनुहुन्छ कि? दारी जुङ्गा नि लामो लामो भइसक्यो।
ठिकै छ।
यो मान्छे हो त
दारी हेर्नु लामो लामो भइसक्यो, लामो लामो क्या, 3 सुता चाहिँ भइसक्यो दारी जुङ्गा, 3 सुता भइसक्यो त्यो।
तिन सुता? ए भरे अगुल्टोले यसो लिपलाप गर्नुपर्छ, त्यो तिन सुता त हराइजान्छ। ल
अनि एक हप्तामा गाउँ आउँदा त यस्तो पो हुँदो रहेछ त र।
यस्तो छ है।
हजुर
हामी अब लगभग घर पुग्यौँ भन्दाखेरि पनि हाम्रो काम अझै थप काम छ। पाइप चाहिँ जडान गरेर अब भोलि तान्नुपर्ने अवस्था हुन्छ। त्यो ठाउँमा ट्याङ्की बनिहाल्यो भने हामीले त्यहाँबाट प्लस पोइन्ट गरेर फेरि पानी ट्याङ्कीसम्म जानुपर्ने हुन्छ साथीहरू। अब म यहाँबाट एकैचोटि ढुङ्गेकोला पार्कमा जोड्नेवाला छु है त।
सब मान्छे आउनुपर्छ भने पानी आयो
कति सेतो
पानी चाहिँ आउनु पऱ्यो होइन ल।
म नि त यहाँ।
हजुर
लास्ट पार्ट चाहिँ यस्तो पाइप तन्काइ हुँदैछ होइन।
आज म पनि काम बेला भएन, अनि
ए
यसो गरेर
कुखुरा चारो लिन गएको
हामी त उ त्यो सबीको बुढा फेरि बिरामी भयो,
हाम्रो जेठो दाजु आज ह्यान्डसम भएर कता
थिएँ।
सबीको बुढा प्रेसरले हानेर कस्तो भयो नि त नि।
यस्तो छ है।
ए